आदरणीय सृजना दनुवारज्यू, यसै गरी यसै वडाका वडा सदस्य तथा त्रियुगा नगर कार्यपालिका सदस्य गीता उप्रेतीज्यू, जनप्रतिनिधिज्यूहरू, यसै गरी अतिथिको रूपमा उपस्थित रहनुभएका गैर सरकारी संस्था महासंघका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष आदरणीय सृजना पौडेलज्यू, यसै गरी अतिथिको रूपमा उपस्थित रहनुभएका महिला मानवाधिकार रक्षा सञ्जालका जिल्ला उपाध्यक्ष सानुमाया कार्कीज्यू र यसै वडाका आदरणीय दाई नेता पनि हुनुहुन्छ, उहाँ अभिभावक पनि हुनुहुन्छ गोविन्द राउज्यू र यहाँ उपस्थित रहनुभएका टोल विकास समन्वय समितिका संयोजक, स्वयंसेविका समन्वय समितिका संयोजक, टोल विकास संस्थाका साथीहरू, आदरणीय अभिभावकहरू, कर्मचारी साथीहरू र यो पर्व मनाउन शुभकामना आदान प्रदान गर्न आउनुभएका तपाईँ सम्पूर्ण महिलाहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो त्रियुगा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हरितालिका तीजको विशेष महत्त्व छ। तीनवटा पक्षबाट हामीले हेर्न सक्छौँ। एउटा धार्मिक पक्ष, शिव पार्वतीको आराधना गरेर आफ्नो इच्छाका कुरा, आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि हामी व्रत बस्छौँ, नाच्छौँ, गाउँछौँ। अर्को सामाजिक महत्त्वको कुरा, वर्ष दिनभरि हामी आफ्नो आफ्नो ठाउँमा हुन्छौँ र दिदीबहिनीहरूको पारिवारिक मिलनको महत्त्वपूर्ण अवस्था हो यो। र माइतीहरूले चेलीहरूलाई बोलाएर, माइतमा बोलाएर विशेष दर खुवाउने, सम्मान गर्ने, आफूमा भएका समस्याहरू, अनुभवहरू आदान प्रदान गर्ने, यो एउटा अर्को सामाजिक महत्त्वपूर्ण कुराहरू हो। अर्को यस्ता तीज पर्वहरू विभिन्न समुदायमा विभिन्न ठाउँमा एकबद्ध भएर सबै महिलाहरूले मनाउने साझा पर्वको रूपमा हामीले अर्को सामाजिक महत्त्व छ। धार्मिक महत्त्व, सामाजिक महत्त्व, सांस्कृतिक महत्त्व, यसको आफ्नै पहिचान छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। जसको जे जति औकात छ, हैसियत छ, त्यो अनुसारको हामीले नयाँ लुगा लगाउने, रमाउने, नाच्ने, गाउने र सकारात्मक सन्देश सम्प्रेषण गर्ने बेला हो यो। आज यहाँ 3 वर्ष भइसक्यो यो वडामा हामी लगातार आउने गरेको आदरणीय उपसभामुख र म र अरू साथीहरू। आज केही दुर्घटना भएको छ, घटना भएको छ, त्यो कारणले गर्दा यहाँ उपस्थित हुन नसकेको भन्ने हाम्रो बुझाइ छ। र त्यो परिवारमा जसको मृत्यु भयो, त्यो बहिनी जसलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, शोकाकुल परिवारमा धैर्य धारण गर्ने यो सिङ्गो वडामाले प्रदान गरून् भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र अहिले हुन त हामीलाई आरोप लागेको छ, एक महिनादेखि महिलाहरूले तीज पर्व मनाउँछ भनेर, यसको हामीलाई कुनै गुनासो छैन। हो, कुनै हामी कीर्तन समूहमा छौँ, कुनै टोल विकासमा छौँ, कुनै आमा समूहमा छौँ, कुनै वडाहरूमा छौँ, कुनै सङ्घ संस्थामा छौँ। त्यो कारणले गर्दा विविध समयमा हामीले चिफ एन्ड बेस्ट लोकस नोकसलाई आधार मानेर हामीले तीज पर्व मनाउने गरेको छ। हामीलाई जसले जति भने पनि हामी महिलाहरूको विशेष महत्त्वको पर्व भएकै कारणले गर्दा त्यस्ता झिना मसिना कुरालाई हामीले मनमा नलिकन आखिरी हामीले खाने त्यही खिर र आलु हो, लाउने त्यही 400-500 को साडी हो। त्यो कारणले गर्दा हामी डराउनु पर्दैन, कसैले आलोचना गर्छ भनेर हामी डराउनु पर्दैन। यसका तीनवटा महत्त्वको विषयलाई मूल धारमा राखेर हामी तपाईँ सबैले यो पर्व मनाउनु पर्छ, मनाइरहेका छौँ र हामी अहिले फेरि अर्को ठाउँमा पनि मनाउन गइरहेका छौँ। तसर्थ यो पर्वले धार्मिक महत्त्व, सामाजिक महत्त्व, सांस्कृतिक महत्त्व, तीनवटा महत्त्वलाई झल्काउने भएकै कारणले गर्दा यो पर्व ज्यादै महत्त्वपूर्ण छ र आगामी वर्षहरूमा पनि हामीले निरन्तर रूपमा यसरी मनाउनेछौँ। आजबाट तपाईँ हामी सबै महिलाहरूलाई सकारात्मक सन्देशको सोचको विकास होस्, श्रममा जोड्यौँ, काममा जोड्यौँ, उद्यममा जोड्यौँ, भन्ने पनि शुभकामना दिँदै आयोजक संस्थालाई विशिष्ट अतिथिको रूपमा बोलाइदिनु भयो। आयोजक संस्थालाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मैले मेरो शुभकामना मन्तव्यहरूलाई यहीँ थाती राखेँ। हस्, धन्यवाद। Happy Teej, happy Teej.
हस्, धन्यवाद। आदरणीय उपप्रमुख दिदी महेश्वरी राईज्यूले चाहिँ समय सान्दर्भिक हामीले गर्नै पर्ने कुराहरूको हामीलाई ज्ञान दिनुभएको छ। यसलाई हामीले सबैले व्यवहारमा पनि ल्याउनेछौँ, मनन गर्नेछौँ भन्ने आशा गर्दै अब यस कार्यक्रमका आजका प्रमुख अतिथि आदरणीय उपसभामुख माननीय श्री सृजना दनुवारज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। आज विशेष यो नेपाली महिलाहरूको महान पर्वको रूपमा विकसित भइरहेको हरितालिका तीजको अवसर पारेर यो 2082 को अवसरमा त्रियुगा नगरपालिका वडा नम्बर 6 को आयोजनामा आयोजित यस कार्यक्रमका अध्यक्ष, यसै वडाका अध्यक्ष योगेन्द्र दाहालज्यू र विशेष अतिथि त्रियुगा नगरपालिकाका उपमेयरज्यू, अतिथिहरू, कार्यपालिका सदस्य र 6 नम्बर वडाका जनप्रतिनिधिज्यूहरू र गैर सरकारी संस्था महासङ्घका अध्यक्ष, केन्द्रको उहाँ सदस्य पनि हुनुहुन्छ। त्यसै गरी WHRD उपाध्यक्षज्यू, टोल विकास समन्वय समितिका संयोजक र यहाँका स्थानीय नेताज्यूहरू, यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू र विशेष गरेर यो तीजलाई महत्त्वको साथ लिएर उपस्थित हुनुहुने सम्पूर्ण 6 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र यसै कार्यालयका कर्मचारी साथीहरू, आज यो 6 नम्बर वडाले आज मात्रै होइन, म झन्डै 3 वर्ष 4 वर्षदेखि लगातार यहाँ आइरहेको छु तीजमा र अघि यहाँ पूर्व वक्ताज्यूहरूले धेरै कुरा राख्नु भएको छ। फेरि पनि आज पनि यहाँ मलाई बोलाएर केही शब्द राख्ने अवसर मिलाउनु भएको छ। त्यसको निम्ति आयोजक 6 नम्बर वडा वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो नेपाली महिलाहरूको महान चाड, यो एउटा संस्कृति बचाउनको निम्ति पनि हामीले यो चाडलाई निरन्तरता दिइरहेका छौँ र यो अवसरमा यहाँहरू सबैको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले 10 गते व्रत बस्नु नै हुनेछ र त्यो व्रत बसिरहँदा यहाँहरूको मनोकामना पनि पुरा हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, तर पनि फेरि पनि यहाँ उभिसकेपछि तपाईँहरूको बीचमा केही शब्द राख्ने अनुमति लिँदै विशेष गरेर यो तीजलाई विगतमा यसको महिमा, यसको इतिहास अलिक फरक छ, तर अहिले हामीले अलिक फरक ढङ्गले तीजलाई एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा, एउटा संस्कृतिको रूपमा र यसबाट अझ महिलाहरूको एकताको रूपमा र महिला सशक्तिकरण, महिलाको नेतृत्व विकासको, त्यो सँगै महिला अधिकारको, महिला मुक्तिको रूपमा पनि यो पर्वलाई लिने गरिएको छ। र फेरि पनि अहिले विभिन्न सङ्घ संस्था, वडा कार्यालयहरू, नगरपालिकाहरू, विभिन्न कार्यालयहरू, त्यसै गरी राजनीतिक दलहरूले पनि यो तीजलाई आत्मसात गर्दै विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। यहाँ अघि धेरै साथीहरूले बोलिरहँदा भन्नुभयो उपस्थितिको कमी, तर आज उपस्थिति कमी किन भइरहेछ भन्ने पनि हामीले यहाँ आइसकेपछि बुझ्यौँ। आज 6 नम्बर वडा जलजलेवासी दुःखमा छ। जो श्री शाह पुडासैनी जो 16-17 वर्षको उमेरमा उहाँको आज मृत्यु भएको छ।
उहाँ बहिनीप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँका परिवार सम्पूर्णलाई यो दुःखको घडीमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। फेरि पनि यो कार्यक्रम पहिले नै तय भएको हुनाले यो कार्यक्रमलाई रोक्न नसकेर आज कार्यक्रम सञ्चालन भइरहेको छ। जति जो आउनु भएको छ तपाईहरूले यहाँ आफ्नो दुःख सुखसँगै सबै दिदीबहिनी साथीभाइ मजाले नाच्नुहोस्, रमाउनुहोस्, खुसीको साथ यो तीजलाई विशेष दिन बनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र फेरि पनि हामी महिलाहरू अब हामी आफू पनि आत्मनिर्भर हुन जरुरी छ। हुन त सुरुवात भएको छ, पहिलाको अवस्थामा महिला हामी छैनौँ। अब हामी सबै ढङ्गले हामी सशक्त रूपमा अगाडि बढिसकेका छौँ र अझ हामीले आफ्नो व्यवसाय पेसा गरेर आफूलाई आत्मनिर्भर बनाउन पनि जरुरी छ। हामी सधैँ परनिर्भर, कहिले ससुराको भरमा, कहिले बुवाको, कहिले श्रीमानको आशमा, कहिले छोराको आशमा होइन कि तपाईँ हामी आफैले पनि अब केही गरौँ र उहाँहरूलाई अझ सहयोग गर्ने गरी यहाँहरूको आउने दिनमा त्यो खालको पेसा व्यवसायहरूलाई पनि अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षाको साथ यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र मैले भन्ने गरेको छु, यो पर्वलाई कहिलेकाहीँ महिलाहरू अलिक विकृति पो फैलाए कि भन्ने कुराहरू पनि कतै कतै कुनाबाट आउने गरेको छ। हामीलाई पनि पहिला लाग्थ्यो त्यस्तो, र त्यो बेला आजभन्दा 10-12 वर्ष अगाडि तीज मानिरहँदाखेरि गहना झराझुट्ट लाउनु पर्ने अनि धेरै कुराहरू अलिकति त्यहाँनिर भर्किलो खालकै थियो। तर अहिले हेर्ने हो भने त्यो खालको तीज भइरहेको छैन। फेरि महिनौ दिनदेखि भन्ने आरोप पनि आएको छ। वास्तवमा मैले अघि भने सबैले तीजलाई विशेष मानेको कारणले, सबैले तीजलाई आत्मसात गरेको कारणले यो तीजको महिमालाई बुझेर र मैले अघि भनेको कुराहरू, महिला सशक्तिकरणको कुरा, महिलाको आत्मनिर्भरताको कुरा, महिला अधिकार र महिलाको नेतृत्व विकासको निम्ति पनि यो तीज पर्वले महत्त्वपूर्ण भूमिका खेलेको कारणले आज सबैले विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। खालि नाच्ने मात्रै होइन, हामीले दुई चारवटा कुराको छलफल पनि गर्ने गरेका छौँ। त्यसले गर्दा अलि लामो समयदेखि तीज मानिरहेको हो कि भन्ने जस्तो लागिरहेको छ। त्यसरी नलिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो तीजमा हामी दिदी बहिनीहरू, आमा छोरीहरू सबैजना एक ठाउँमा भेला भएर नाच्ने, रमाइलो गर्ने र केही विषयमा अन्तर्क्रिया पनि गर्ने, छलफल पनि गर्ने, दुःख सुखहरू साट्ने एउटा माध्यम पनि बनेको छ। र यसमा विभेदको पनि अन्त्य भएको छ। जहाँ विभिन्न चाडपर्वहरूमा हुन त हिजो यो हिन्दू नारीहरूको तीज भनिन्थ्यो, आज सबै धर्मावलम्बी महिलाहरू, विभिन्न धर्म संस्कृतिमा आबद्ध भएका महिलाहरू पनि तीजमा आबद्ध हुनुहुन्छ। र आज तपाईँ हामीमा विभेद छैन, को को जाति भन्ने कुरा छैन। यहाँ हामी सबै जातिको यहाँ उपस्थिति छौँ र हामी सँगै बसेर खान्छौँ, हामी सँगै नाच्छौँ, सँगै रमाइलो गर्छौँ, सँगै दुःख सुखका कुरा गर्छौँ। यसले हामी महिलाहरूलाई एकताको सूत्रमा बाँध्न त बाँधेकै छ, त्यो सँगसँगै विभेदको अन्त्यको निम्ति पनि यो तीज चाहिँ महत्त्वपूर्ण चाड बन्न सफल भएको छ। यसले गर्दा हामीले यो चाड पर्वलाई यसरी नै निरन्तर मनाउँदै जानुपर्ने हुन्छ। र अध्यक्षज्यूले र यहाँका जनप्रतिनिधि कर्मचारी साथीहरूले यो आयोजना गरेर निकै नै महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यसको निम्ति फेरि पनि यहाँहरूलाई धन्यवाद र बधाई भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूको फेरि पनि यो तीज पर्वले हरितालिका तीज 2082 को अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य बनाएर सफल बनाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु र यहाँहरूको मनोकामना पूरा हुन सकोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।